ए तेरि दाइ अन्याय गर्नुहुन्छ। मासु किन हालेको यहाँ? अघि नै ग्रेबी ग्रेबी तपाईँ खाने, मासु मासु म खाने भनेर मगाएको होइन?
ल, एउटा जाबो मासु पनि खान नदिने कस्तो लोभी हो यो मान्छे त।
यसमा नि मासुमा के स्वाद हुन्छ र दाइ? कि झोलमा त्यस्तो स्वाद हुन्छ?
ल खाऊ खाऊ, यो पनि खाऊ ल, यो पनि।
होइन, यो चाहिँ खान्न, यो रोटीसँग खानु है।
ए ल, होइन त मैले त साँच्चै त मासु नै खान ल्याउँछु भनेर। खाऊ खाऊ भाइ खाऊ, अझै छ भने कहाँ कहाँ छ, म अर्को नै मगाइदिन्छु ल मेरो भाइ।
झोल मिठो छ, झोल खानु, मासुमा स्वाद हुँदैन क्या।
जे भने अब म त रिसाउनु त हुँदैन फेरि, किनभने होइन मासु खुवाउँछु भनेर लिएर आएछ मेरो भाइलाई।
हो,
खाऊ बाबा खाऊ, ल खाऊ ल, म ठिक छ नि त, म यो मात्रै खान्छु उता।
रोटीमा माथिबाट घिउ हालेको छ, मासु नखाने हुन्छ।
ल ल ल, म रोटी मात्रै खान्छु ल, हस् ल ल खाऊ खाऊ ल खाऊ।
रोटी रोटी खानु, मासु मासु नगर्नु है।
अब मासु चाहिँ हेर, यहाँ पनि छ होला भाइ, मेरो भाइ, तिमीलाई मासु यहाँ
कहाँ? त्यहाँ छ, त्यहाँ होस्, अहिले खान्छु बिस्तारै। यहाँ चाहिँ नहाल्नु, त्यही हो। यो त म खाइहाल्छु नि यति त हुन्छ।
त्यसो म खान्न है त ल।
ल एकदम मासुमा आश गर्ने हो नि क्या।
अब त चित्त बुझ्छ नि ल ल। तिमी मात्रै खाऊ न, म आशै गर्दिनँ, मैले आश गर्छु भनेकै छैन नि, त्यही भएर त यहाँ लिएर आएको तिमीलाई।
ल हजुर, झोल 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 मिठो हुन्छ नि, निल्न गर्न सजिलो।
हस् भाइ ल, ल झोल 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 मात्रै खान्छु ल, म रोटी मात्रै खान्छु है।
घिउ पनि
मासुको बोसो के को घिउ हुन्छ?
त्यस्तै छ है।
मासुको बोसो तिमीलाई घिउ
मासु मासु चाहिँ खाइहाल्नु पऱ्यो, अहिले सकिएला जस्तो अवस्था भयो।
हेर खान्छ भनेर लोभी
म अरू
खान्न के, म कस्तो लोभ गरेको।
कुरा लोभ गर्दिनँ क्या दाइ, मैले लोभ गर्ने भनेको मासुमा हो।
खाऊ भाइ खाऊ, मेरो भाइ खाऊ त।
अनि यही चिजमा झम्टिनु पर्छ त,
त्यही भएर त म खाइदिन्न भन्दैछु त, कति चाहिँ खान्छ भनेर चाहिँ टेन्सन लिएको।
बल्ल आनन्द आयो।
खाऊ ल खाऊ, गुड, यस्तो आनन्दले खाएको त।